नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँको केन्द्रबिन्दुमा रहेको रत्न पार्कले चर्चित रहेको शंखधर पार्क अहिले अत्याधुनिक पार्कका रूपमा विकसित गर्न काठमाडौँ महानगरपालिका सक्रिय भएर लागिरहेको छ। रत्न पार्क अर्थात् शंखधर पार्कभित्र फ्री वाइफाई मात्र होइन, बालबालिकाहरूका लागि खेलौना सामग्री पनि प्रशस्त समेटिएको छ। ज्येष्ठ नागरिकहरूलाई निशुल्क प्रवेशको व्यवस्था पनि काठमाडौँ महानगरपालिकाले गरेको छ। रत्न पार्कभित्र कस्ता कस्ता सुविधा छन्, कस्तो बनिरहेको छ रत्न पार्क अर्थात् शंखधर पार्क, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
मानिसहरू, गाडीहरूका साथै व्यापारीहरूको बाक्लै चहलपहलले होहल्ला र कोलाहलमय वातावरण रहेको सहरको व्यस्त स्थान रत्न पार्क क्षेत्र। वातावरण नै अत्यास लाग्दो। त्यही अत्यास लाग्दो वातावरणबाट मुक्ति दिलाउने स्थल बनेको छ रत्न पार्क। रत्न पार्क नामले परिचित यस पार्कको वास्तविक नाम भने शंखधर उद्यान हो। सुन्दर फूलहरूका मनोरम दृश्यहरूले शान्तिको अनुभूति दिलाउने यस पार्कमा मानिसहरू आफ्ना आफ्नै सुर र तालमा देखिन्छन्। कोही बसेर पत्रिका पढिरहेका हुन्छन् त कोही धार्मिक पुस्तकको अध्ययन गरिरहेका हुन्छन्, कोही अन्य पुस्तकहरूसँग आनन्द लिइरहेका दृश्यहरू थुप्रै देखिन्छन् यहाँ। साथीहरूको जमघट हुने थलोका रूपमा पनि शंखधर पार्कलाई लिनेहरू धेरै छन् भने अभिभावकहरूलाई आफ्ना नानी बाबुहरूको खेल्ने कुद्ने रहर पूरा गराउने थलो पनि हो शंखधर पार्क। समग्रमा भनौं, शंखधर पार्कको सुन्दरता र शान्तपन एक आपसमा सद्भाव र प्रेम साटासाट गर्दै आनन्द बटुल्ने थलो हो। पहिले पहिले सडक व्यापार र देह व्यापारको मुख्य स्थलका रूपमा परिचित रत्न पार्क क्षेत्रमा रहेको शंखधर पार्कले आफ्नो परिचयमा आमूल परिवर्तन ल्याई शान्ति र व्यवस्थित सद्भाव स्थल बनाएको छ। गर्मीलाई बिर्साउने शीतलता, कोलाहललाई कम गर्ने शान्तपन, पानी पर्दा ओत लाग्ने सेडघर, प्रकृतिसँग रमाउनेहरूका लागि सुन्दर फूलहरूको अपार सङ्गम देखिने शंखधर पार्कमा अझै मिठास थपेको छ यहाँ रहेको फ्री वाइफाई सुविधाले। विशेष गरी युवाहरूले प्रविधिको माध्यमबाट संसारसँग जोडिँदै आफ्ना दिनचर्या र विचारहरूको साटासाट गरिरहेका छन् यस स्थलबाट। पार्कभित्र प्रवेश गर्ने बित्तिकै अगाडि एउटा बोर्ड छ जहाँ वाइफाईको पासवर्ड लेखिएको छ। निश्चित समयमा पासवर्ड परिवर्तन गरिन्छ। नेपालका पार्कहरूमा फ्री वाइफाई सेवा प्रदान गरेको यो नै पहिलो हो। यहाँ एक्सेस पोइन्ट वायरलेस डिभाइस 6वटा रहेका छन्। एकै पटकमा एउटा पोइन्टले 40 जना वाइफाई प्रयोगकर्तालाई सपोर्ट गर्छ। यसरी हेर्दा एकै पटकमा 240 जना प्रयोगकर्ताले वाइफाई लग अन गर्न सक्छन्। वाइफाई सेवाको क्षमतालाई सार्वजनिक बिदाका दिन वृद्धि गर्ने समेत योजना पार्क व्यवस्थापकको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको यस पार्कको प्रवेशद्वारमा नै शोभा पोखरी रहेको छ भने दक्षिणतर्फ दुईवटा त्रिकोणात्मक पोखरीहरू रहेका छन्।
जहाँ बालबालिकाहरू आफ्नो बालापनसँग रमाइरहेका देखिन्छन्। यी सबै चिजहरूको सुन्दर सम्मिश्रण गर्ने श्रेय काठमाडौँ महानगरपालिकालाई जान्छ। करिब 80 लाख लागतमा पार्कको पुनर्निर्माण र व्यवस्थापन गरेको महानगरपालिकाले 2072 साल असार 15 गतेदेखि सशुल्क रकममा पार्क प्रवेश गर्न पाउने कामको थालनी गर्यो। जस पश्चात पार्क व्यवस्थित मात्र होइन, सभ्य स्थलका रूपमा विकास भयो। सहरी कोलाहलका बीचमा थोरै भए पनि शान्त र हरियालीको अनुभूति दिलाउने रत्न पार्कका नामले परिचित शंखधर उद्यान पहिलेका तुलनामा अत्यन्त स्तरीय भए पनि थप केही सुधार गर्न सके सुनमा सुगन्ध झैं हुने पार्कका आगन्तुकहरूको सुझाव छ।
अलिकति विकास रूपमा हेर्ने हो भने चाहिँ यो ठाउँलाई अलिकति बाल मैत्री चाहिँ अलिकति छैन क्या, किनभने यहाँ खेल्ने ठाउँहरू छ तर बालबालिकाहरूलाई सेफ्टी कुनै पनि छैन।
भनौँ न, यहाँ तपाईँको यो धुलो जस्तो छ नि त, उहाँ अलिकति ग्रिन छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, एउटै खालको सबै तपाईँको त्यो व्यवस्थित गर्नुपर्ने होइन। त्यो गर्दाखेरिमा यो धेरै स्तरीय हुने।
अलिकति पानीहरू व्यवस्थापन अलिक फोहोर जस्तो देखिन्छ। अब अघि हामी यहाँ बाटोमा हिँड्दै थियौँ, भ्वास्स गन्ध आयो, के रहेछ भनेर हेरेको त्यहाँ एउटा काग अथवा परेवा केही मरिरहेको रहेछ, त्यहीँ माखा भन्किरहेको छ। अब त्यस्तो भयो भने वातावरण पनि प्रदूषित हुन्छ अनि आउने मान्छेलाई नि हे भन्ने हुन्छ। यहाँ नेपालका मात्र नभएर हामीले विदेशी पाहुनाहरू पनि यहाँ आएको देखेका छौँ होइन, आइरहेका हुन्छन्।
सुधार्नुपर्ने पक्षहरू चाहिँ अब धेरै छन् यहाँ, किनभने अलिकति अब दुबोहरू लगाउनु पर्ने हुन्छ होइन, यो खाली ठाउँहरू छ, यो दुबो मेन लनहरूको चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यो पछि गएर अब यताउति फुलहरू पनि लगाउनु पर्ने हुन्छ यताउति। र वास्तवमा साँच्चै आकर्षित गर्ने हो भने बिचबिचमा कतै यता जनावरहरू पनि राख्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मेरो पर्सनल चाहिँ है थिङ्किङ।
बच्चाहरूको लागि खेल्ने कुराहरू अलि थप राख्नु पर्यो, त्यति हो। अब
पहिला त धेरै थियो, अहिले त धेरै परिवर्तित भएको छ यस्ता फुलहरू तीहरू। पहिला त चौर जस्तो दुबो जस्तो थियो, त्यस्तो थियो।
पहिला मान्छेको हुल थियो, जथाभावी खानेकुरा ल्याएर यहाँ फालेका थिए, खोलहरू, त्यो बिस्कुट चाउचाउका खोलहरू थिए। अहिले त धेरै राम्रो भयो त्यो। अझै यो सुधार्दा, अझै राम्रो गर्दा अझै राम्रो होला जस्तो लाग्छ।
अब यसको जिम्मेवारी कसले लिएको छ? नगरपालिका वडा होइन, यसले चाहिँ थप जिम्मेवारी लिएर, जस्तो अहिले खडेरी भइरहेछ, यतातिर बोट बिरुवाहरू मरेको देखिरहेको छौँ हामीले होइन। यो एउटा विश्राम स्थल हो, देशभरिका मान्छेहरू एकछिन भेटघाट गर्ने स्थल हो यो। यसलाई अझै राम्रो बनाउने, कर्मचारीहरू खटाउने, त्यो गऱ्यो भने अझै राम्रो होला जस्तो लाग्छ मलाई।
आगन्तुकहरूका सुझावलाई सुनिसके पश्चात पार्क थप सुधारका योजनाबारे रत्न पार्क तथा रानीपोखरी इकाइ कार्यालयका प्रमुख हरिशरण केसीसँग हामीले जिज्ञासा राखेका थियौं।
यो शंखधर पार्कलाई चाहिँ आगामी आर्थिक वर्षमा अरू थप व्यवस्थित गर्नलाई हामीले केही योजनाहरू बनाएका छौँ र यसमा चाहिँ हामीले जुन यस पार्कको पश्चिमपट्टि साइडमा चाहिँ एउटा सिमेन्टको रेलिङहरू छैन, त्यसलाई त्यो मर्मत त्यो नयाँ थप्ने योजनामा छौँ र विभिन्न चौरको बिचबिचमा चाहिँ घाँसहरू मरेका छन्, मतलब कुल्चिएर उ गरेर मरेका छन्, त्यसमा चाहिँ हामीले दुबो छाप्ने योजना बनाएका छौँ र यो सालकै बजेटमा पनि हाम्रो टेन्डर भइसकेको छ दुबो छाप्ने र एउटा थप बगैँचा सुधारको टेन्डर भइसकेको छ। यो छिट्टै फ्लोरमा जाँदैछ, त्यो मर्मत त्यो काम हुँदैछ र आउने वर्ष चाहिँ हामीले पोखरीहरू सफा गरेर पोखरीहरूमा चाहिँ फोहोरा चलाउने स्पेसल 3वटा पोखरी छ यहाँ र 3टा पोखरीमा सफा गरेर अगाडिको पोखरीमा चाहिँ हामीले फोहोरा चलाउने योजना बनाइरहेका छौँ।
तत्कालीन महारानी रत्न राज्यलक्ष्मी देवी शाहको इच्छा अनुसार उपत्यका निर्माण समिति गठन भई विक्रम सम्वत 2018 सालमा यस पार्कको निर्माण कार्य सुरु भएको थियो भने 2021 सालमा निर्माण सम्पन्न भएको थियो। त्यस पश्चात 2058 साल जेठ 5 गते यो पार्क काठमाडौँ महानगरपालिकाको मातहतमा आएको थियो भने 2063 साल कार्तिक 1 गतेदेखि महानगरकै वातावरण विभागले यसको सञ्चालन तथा सम्वर्धनको जिम्मेवारी निर्वाह सम्हालेको थियो। पार्क व्यवस्थापन र संरक्षणका विभिन्न काम गर्दै आएको महानगरले हाल प्रवेशमा टिकट सिस्टम सुरु गरेको छ। जसअनुसार हाल 4 प्रकारका टिकटहरू रहेका छन्। रत्न पार्क तथा रानीपोखरी इकाइ कार्यालयका प्रमुख केसीका अनुसार शंखधर पार्कमा प्रवेश गर्नका लागि साधारण टिकट 25 रुपैयाँ, विद्यार्थी टिकट 15 रुपैयाँ, एसियाली मुलुकका नागरिकका लागि 50 रुपैयाँ र अन्य देशका नागरिकका लागि 75 रुपैयाँ तोकेको छ। शारीरिक अपाङ्गता भएका र ज्येष्ठ नागरिकहरूका लागि भने प्रवेशमा कुनै पनि शुल्क लाग्दैन। शंखधर पार्क परिसरभित्र म्युजिक भिडियो र चलचित्र छायाङ्कन गर्नेहरूको पनि भीडभाड हुने गर्छ। यस कार्यका लागि भने निश्चित मापदण्ड अनुसार छुट्टै शुल्क तिर्नुपर्ने हुन्छ। हाल सानो म्युजिक भिडियो छायाङ्कनका लागि 4000, टेली चलचित्रका लागि 5000, चलचित्रका लागि 7000 र विदेशी चलचित्र छायाङ्कनका लागि 10,000 रुपैयाँ प्रतिदिन शुल्क निर्धारण गरिएको छ। पार्कको व्यवस्थापनका लागि र पार्कभित्र हुने गतिविधि व्यवस्थापनका लागि 18 जना कर्मचारीहरू हुनुहुन्छ, जसमा दैनिक सरसफाईका लागि 5, बगैँचा व्यवस्थापन गर्नका लागि 6 र प्रशासन साथै सुरक्षामा 7 जना हुनुहुन्छ। यी सबै काम र कर्मचारीहरूको व्यवस्थापन गर्ने आर्थिक पाटो टिकटबाट नै संकलित रकम हो, जस रकमले कर्मचारी व्यवस्थापनसँगै पार्कमा आवश्यक फूलहरू लगायत अन्य संरचनाहरू व्यवस्थापन गर्छ। हालै रत्न पार्क तथा रानीपोखरी इकाइ कार्यालयले आगन्तुकहरूलाई विश्राम र पानी पर्दा ओत लाग्ने स्थलका रूपमा दुईवटा सेड घर निर्माण गरेको छ। पार्कको सम्पूर्ण व्यवस्थापन पश्चात पनि यस पार्कको आम्दानीबाट महानगरपालिकाले वार्षिक करिब 20 लाख रुपैयाँ राजस्व संकलन गर्ने गर्छ। जाडो महिनामा दैनिक करिब 18 देखि 25 हजार रुपैयाँ र गर्मी महिनामा 25 देखि 30 हजार रुपैयाँ राजस्व यस पार्कबाट संकलन हुने गर्छ। यस महिना अर्थात् वैशाख महिनाको 10 गतेसम्म 21,305 जनाले यस पार्कको अवलोकन गर्नुभएको छ। हप्ताको सातै दिन खुला रहने रत्न पार्क गर्मी महिनाका समय बिहान 8 बजेदेखि 6 बजेसम्म र जाडो महिनाका समय बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खुला रहने गर्छ।
दर्शकबिन, काठमाडौँको व्यस्त सहरी जीवन र खुल्ला ठाउँको अभाव र हरियाली प्रवर्धनलाई समेत समेटिएर अत्याधुनिक बनाएको रत्न पार्कको विषयमा जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।